सम्पूर्णमा नमस्कार साथीहरू, आयुर्वेदमा रहेका जति पनि पावरफुल मेडिसिनहरू छन्, यानि कि हर्बल मेडिसिनहरू छन्, त्यसमध्ये आज यस भिडियोमा एउटा पावरफुल मेडिसिनको बारेमा कुराकानी गर्नेछौँ। त्यो पावरफुल मेडिसिनको नाम हो जटामांसी। साथीहरू, जटामांसीको नाम सायद तपाईहरू सुन्नुभयो होला, अथवा यदि सुन्नु भएको छैन भने विभिन्न किसिमको औषधिको कम्पोजिसनमा पक्कै पनि देख्नुभएको होला। जटामांसी यति पावरफुल मेडिसिन हो, यदि यसलाई राम्रो तरिकाले प्रयोग गर्न हामी सक्यौँ भने यसले हाम्रो शरीरलाई विभिन्न किसिमको गम्भीर बिमारीबाट बचाउन मद्दत पुर्याउँछ। साथीहरू, जटामांसीको प्रयोगले कुन कुन स्वास्थ्य लाभ प्राप्त हुन्छ, कुन कुन बिमारीबाट हामीले बचाउँछ, यी सबैको बारेमा यो भिडियोमा डिटेलमा कुराकानी गर्नेछौँ। साथीहरू, भिडियो एकदमै महत्त्वपूर्ण छ, पुरै हेर्नुहोला। च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सबभन्दा पहिला च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथीहरू, ब्रेनको टनिक जटामांसीलाई भन्ने गरिन्छ, यानि कि ब्रेनको औषधि भन्ने गरिन्छ। यदि तपाईको ब्रेनमा भुल्ने समस्या छ, अनिद्राको समस्या छ, अत्यधिक चिन्ता तनाव भइरहेको छ, डिप्रेसनको समस्या छ, बेचैनी भइरहेको छ, घबराहट भइरहेको छ, अत्यधिक डर लागिरहेको छ, अत्यधिक भय भइरहेको छ भने यस्तो अवस्थामा यदि जटामांसीको प्रयोग गर्नुभयो भने यसले यी सम्पूर्ण समस्यालाई समाधान गर्न धेरै हदसम्म मद्दत पुर्याउँछ। साथीहरू, यस्तो अवस्थामा 1 ग्राम जटामासीको पाउडर लिनुहोला र 1 ग्राम ब्राह्मीको पाउडर लिनुहोला। 1 कप तातो पानीमा यसलाई 4 घन्टाको लागि भिजाएर राखिदिनुहोला। त्यस पछाडि यसलाई फिल्टर गर्नुहोला र एकपटक यसको सेवन गर्नुहोला। नियमित यसको सेवन गर्दै जानुभयो भने केही हप्ताकै अन्तरालमा यी सम्पूर्ण समस्या समाधान गर्न यसले तपाईँलाई धेरै हदसम्म मद्दत पुर्याउँछ। साथीहरू, जटामासीको निरन्तर र नियमित रूपमा प्रयोग गर्नुभयो भने यसले मुटुलाई निरोगी र स्वस्थ राख्न मद्दत पुर्याउँछ। साथीहरू, यदि ब्लड प्रेसर बढिरहेको छ, पाल्पिटेसन भइरहेको छ, यानि कि मुटुको जुन धड्कन छ त्यो अत्यधिक मात्रामा बढ्ने घट्ने भइरहेको छ, एकदमै बेचैनी भइरहेको छ भने यस्तो अवस्थामा यो समस्यालाई समाधान गर्नको लागि 1 ग्राम जटामासीको पाउडर लिनुहोला र 1 ग्राम अर्जुनको पाउडर लिनुहोला। यो दुईटै पाउडरलाई 1 कप तातो पानीमा राखेर 4 घन्टाको लागि छोडिदिनुहोला। त्यस पछाडि यसलाई सेवन गर्नुहोला। यसले तपाईको मुटु सम्बन्धी यी सम्पूर्ण समस्यालाई समाधान गर्न धेरै हदसम्म मद्दत पुर्याउँछ। साथीहरू, यसले हाम्रो पाचन प्रणालीलाई एकदमै दुरुस्त, एकदमै तन्दुरुस्त बनाउन मद्दत पुर्याउँछ। यसले हाम्रो लिभरको फङ्सनलाई राम्रो बनाउन मद्दत पुर्याउँछ। यदि पाचन प्रणाली सम्बन्धी कुनै समस्या छ भने त्यस्तो अवस्थामा 1 ग्राम जटामासीको पाउडर लिनुहोला। 1 कप तातो पानीमा 4 घन्टाको लागि यसलाई भिजाएर राखिदिनु होला। त्यस पछाडि त्यसलाई फिल्टर गर्नुहोला र एकपटक सेवन गर्ने गर्नुहोला। यसले पाचन प्रणाली सम्बन्धी ती सम्पूर्ण समस्यालाई समाधान गर्न धेरै हदसम्म मद्दत पुर्याउँछ। त्यस्तै साथीहरू, यदि तपाईको पिसाब सम्बन्धी कुनै समस्या छ, जस्तै पिसाब छिटो छिटो लाग्ने अथवा पिसाब बन्ने प्रक्रिया राम्रोसँग नहुने अथवा पिसाब गर्दाखेरि पोल्ने यस्तो किसिमको समस्या छ भने यस्तो अवस्थामा 1 ग्राम जटामासीको पाउडर र 1 ग्राम पुनर्नवाको पाउडर लिनुहोला। यसलाई 1 कप पानीमा राखेर 2-3 मिनट उमालिदिनुहोला। त्यस पछाडि यसलाई फिल्टर गरेर राख्नुहोला। मनतातो भइसके पछाडि यसलाई सेवन गर्नुहोला। साथीहरू, यसले पिसाब सम्बन्धी सम्पूर्ण समस्यालाई समाधान गर्न धेरै हदसम्म मद्दत पुर्याउँछ। साथीहरू, जटामासी हाम्रो स्वास्थ्यको लागि अत्यन्त लाभदायक जडीबुटीमध्ये एउटा जडीबुटी हो। यसलाई अघि भनेअनुसार नियमित रूपमा केही हप्तासम्म सेवन गरेर यी सम्पूर्ण स्वास्थ्य लाभ प्राप्त गर्नुहोला। तर यसलाई चलाउँदाखेरि सानो बच्चालाई, गर्भवती महिलालाई र गम्भीर बिमारीबाट पीडित भएको व्यक्तिलाई दिनु पर्यो भने एकपटक उहाँको चिकित्सकको सल्लाह अवश्य लिनुहोला, त्यस पछाडि मात्र दिनुहोला। साथीहरू, यो प्रयोग गर्दाखेरि लगातार 2-3 हप्तासम्म प्रयोग गर्नुहोला। यदि लामो अवधिसम्म प्रयोग गर्नुपर्ने अवस्था स्थिति सिर्जना हुन्छ भने एकपटक आफ्नो चिकित्सकको सल्लाह अवश्य लिनुहोला। साथीहरू, आशा गरेको छु भिडियोले तपाईँलाई धेरै हदसम्म लाभ पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गरिदिनु होला, धेरैजनाको बिचमा यसलाई सेयर गरिदिनु होला।